कुरो पन्छा नै हिँड्नु पर्छ। अब के गर्ने,
छैन,
ऊ चाहिँ ठुलो पातामा जानु पर्ने भयो।
ठुलो पाटा नि छैन।
त्यो त अहिले छरेको होला यसमा त, त्यही भएर बनमारा उमन पाइनेछ।
के खरेको आयो
हे के गर्नु, फकेमा सानो दुःख गरिएन पहिला पहिला आजकल र।
के खाना पऱ्यो कान्छी, दुःख नगरी के गर्ने र? यहाँ
यहाँ अब त्यो चिच्चाउथ्यो हामी खोलामा खेल्ने, आमाले ल छिटो आओ कोदो रोप्ने बेलामा कोदो रोप्ने, मकै खन्दा मकै खन्ने, ल छिटो आओ भन्थ्यो। बेला पहिला यही थोरै भयो, अहिले बोरा सेना पाता होइन।
अहिले यही केही धेरै भयो।
ए दुई बुट्टा मरेछ त्यहाँको।
ओ जति पनि रहेछ घाँस
खरीको पाता भन्ने यो खरीको पातामा छन् छिटो आइज भन्ने पुरो चिच्चान्थ्यो।
घाँस मकै खरे रहेछ कि यहाँ।
घाँस भन्ने भने त कति कति भने यस्तो गरेर खाने मान्छे पनि कोही ननिस्किने क्या आजकल त।
त्यही त नि,
गरेर खायो भने त हुन्थ्यो के अरे। हे
हेर यो घाँस कति छ।
अलिअलि कोही कोही ठाउँ त घाँस पनि काटेको रहेछ। आमामामा हो, त्यो कुटमेराहरू चुलेत्रोहरू यति त्यति।
उयो यो के हो र?
त्यो काई कसैको जाल भन्ने, काई कसैको जाल खौ।
जम्मैको बजियाको रहेछ कि हाम्रो मात्रै ठुइन्छ, मान्छे भएको भरि नि छैन त।
यहाँ त उसको छ क्या खरायोहरू साराले केही रहन दिन्न के अरे, त्यही भएर पनि छोडिसकेको थियो क्या मान्छेहरूले, त्यही भएर हो क्या।
ए
त्यो उनीको रुख त्यत्रो भारी छ,
गरी खाएको ठाउँ यस्तो भएपछि
दुई बुट्टा जति सबै मरेर दाउरा बनेको रहेछ। यो बाँझो रहेछ अझै नि।
हिजो खन्ने कहाँ काटिस्?
मैले उतै काटेँ उस अब यता अब यहीँ बस्न धरी काटेर लगेर।
यता आइनस्।
खरीको बुट्टा खरी यस्तो भएछ मर्छ। डुरेलो जाबाई छन् कि घाँस त कति हुन् कति हुन्। हजुर
फोटो पनि खिच्ने।
खिच्ने माया लाग्यो।
किन खिच्ने हो? छोरीले भिडियो बनाएको कि हेर्नु पाइन्छ कि भने किन
मैले भिडियो बनाएको छु युट्युबमा हेर्नु पिपलको रुख।
लाइक कमेन्ट गर्नु, लाइक सेयर
यो
बाँझो त त्यत्रो भएछ।
गर्नु।
सानो पोठा थियो ल र।
यहाँ यो किन्नभन्दा पहिला यहाँभन्दा माथि र ऊ त्यहाँ यति चाहिँ ऊ थियो, ऊ त्योदेखि मुनतिर मेरो
खाएछ
खेती गर्ने ठाउँमा कुरो उम्रियो। बेलाउती बेलाउती
होइन
सके पाकेको
छ र घेरा।
जान सक्छ।
म जान्छु मास्तिरबाट।
कहाँ छ भनेको
काहीँ कसैको झाल त यहाँ त्यही एउटा बुढा मात्रै थियो हाम्रै पर्छ,
कसको हाम्रै त होला नि त्यो होइन?
कुन हो?
तलतिरै पर्छ त्यो पनि।
एक दिनलाई
दुना भैँसीलाई छ घाँस।
घाँस छ तेरो भैँसीलाई। त्यो
कुन हो? ऊ त्यो खर घाँस,
होइन, उयो यो लर्रको रहेछ कति राम्रो।
होइन त्यो काहीँ कसैको लडा।
अनि त्यो के को
त्यो सबै मास
कसरी किन मास्ने?
कहाँ कसरी?
मर्ने मर्दैन, यहीँ नै आछ त, यहीँमै आछ।
होइन, मैले भनेको चाहिँ सबै काटेर लैजा, फेरि अर्को पालि फेरि त्यही हुन्छ कि घाँस खान्छ
काठ त्यहाँदेखि यो चिउरी कसको चिउरी कस्तो राम्रो खान्छ कि को?
खान्छ नि असाध्यै। चिउरी हाम्रो हो। चिउरी हाम्रो हो क्या त्यो।
ऊ राईकन्या रहेछ माथि दाइकै होला यो राईकन्या हो।
खै।
तिमीहरूको उठो राईकन्या
त्यो माथि पर्छ होला।
हो र?
त्यो माथि पर्छ होला राई।
अलिक ढल्के ढल्के छ के हो कि होइन?
त्यो राईकन्या माथि पर्छ होला।
ऊ त्यो चुलेत्रो
यो चिउरी त्यो चिउरीको बुट्टा चुलेत्रो अनि त्यो माथिको काल्लाको पनि पर्छ होला हाम्रै। त्यहाँदेखि माथि माइथान जेठ भएको होला। यहाँ कता नि ठोक्यो बेलाउटीको बुट्टा
पहिला त यहाँ त पाटा पाटा थियो र पो चिनिन्थ्यो त, अहिले त
सबै कुरोले ढाकेछ माथिबाट तलसम्मै।
सम्मै देखिया।
त्यहाँ
कसैले हाम्रो भन्ने मान्छे कसैले केही त नगर्ने।
राम कुरो त
अब यो ठुल्ठुलो हुन्छ यो।
यो के अरे एकजना जाने फ्यामिली यहीँ बस्ने चलन आउनु पर्ने थियो कि, सबै जाने चलनले त मार्यो नि त, बर्बाद पारो।
त्यही त
एकजनाले कमाए पनि पुग्थ्यो कि।
पुग्छ नि।
के गर्नु?
पहिला पहिला अजाल त पुग्दैन,
कमाउने नै एकजनाले हो, सबै गयो भने त कहाँ कमिन्छ त।
त्यही त,
कमाँदै खाँदै गरेर केही पनि हुन्न।
त्यही एकजनाले कमाने, अरू त यहीँ बस्ने, यहीँ गर्न पाएको भए त हुन्थ्यो कि, के गर्नु, गए सबै माया लाग्छ।
बेला टिप्नु गएको बाजे ल त म यहीँ बस्छु तल।
यहीँदेखि गए नि हुन्थ्यो, यहाँबाट त्यस्तो।
ऊ यहाँ त्यतै रहेछ जाने अरे।
काप्राको बुट्टा छ्याक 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 घाँस काट्यो। आमाहरूले बिहानैबाट झाटो पिसेर बाबालाई कराने, झाटो पिस्दै कराने गर्ने, अनि बाबाहरू उठेर एकन डब्का चिया खायो, अनि कारमा हयो बेडो छ्याक छ्याक काट्यो, गएर आफ्नो काम गर्थ्यो के अरे। आजकल त अनि यति धेरै बेलो त थिएन हौ पहिला त।
थिएन अहिले
अहिले त हयान त जात्रै पोलाएछ यहाँ चाहिँ त।
ऊ त्यहाँ ठुलो बेर्लो थियो कि अहिले छ कि छैन त्यति नजिक। ऊ त्यहाँ
हयो योदेखि मासतिरकोमा
होइन, यसैको ऊ त्यहाँ कि त्यो ठुलो बेर्लोहरू थियो, झम्म थियो त्यहाँ बारी छेकेको थियो त्यो।
यो त यिनीहरू त नयाँ होला। यो ऊ त्यसको कान्लामा जस्तो लाग्छ मलाई चाहिँ, चिउरी मुन्तिरको कान्लामा होइन र?
होइन यहाँ हो तान्ने हो नि
ए परै छ,
उयो ओरको उसमा।
यस्तो भएछ। अझ यसलाई त यहाँ चाहिँ कुरो उमाउनु पाइन्छ नि, यो घाँस काटेको होला तारी। त्यो मुरेले गराएर खायो नि त हुन्थ्यो जोते। कुकुलिका कुकुलिका गर्छ
चन्ना लैदियो त्यति बेला त बाटो।
अँ।
तिनीहरू घटी हो पदमभरि पोन कौन पोन हो तिनीहरू फेरि?
पोन हो। खै तिनीहरू
हो कि
यो पोन बुढोहरूको दाइजै हो कि होइन के रे?
होइन? फोन पढ्नु
यति त्यो पोन त पाण्डव खानीको त्यो सेरे क्याप्टेन थियो नि उहाँ काठमाडौँमा सुँगुर काट्ने, हो त्यही खबर
पटाएको होला क्या त्यो।
ए
त्यो पोन हो।
यस्तो नेपाल
अरू त छैन नि त, अरू त छैन नि त त्यो पोन त फेरि यहाँ होइन, अरू दाजुभाइ त फैलिने नि त।
त्यो त्यो
परम भन्ने
खै छैनन् के रे?
त्यो छोटे हल्दार हो नि, त्यो परमकै दाजुभाइ होइन र?
हो
जेठ बाउ
जेठो
छोटे हलदार घर अलिक पर पर
पुन त लेखाउँछ तर के पुन मलाई पनि थाहा भएन।
त्यसको छोरा छ नि
थम्मने
पकली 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 हो तिमी?
बाउ होइन दाजु भाइ जानी के नाउँ थियो तिनीहरू चुट्टो बगाल त पहिले मेटिएको है।
अँ
यो परमा अलिक पछि यो दिदी भेनाको पैसा खायो त्यहाँबाट
रक्सी खाएर मरेको।
रक्सी सिक्र गोरे हलदार पहिला।
आइतदेखि घरतिर लागेको म।
भातेर बोल्छ हाम्रो कान्छी, च्याप्टे विश्वास नगर्नु।
आयो
त्यहाँ निम्ता खान हिँडेको अहिले फर्केर आएर त्यहाँ सामान राखेछ, अहिले लगेर जानु।
अहिले फेरि फर्केर आउने हो। ल म चाहिँ कान्छोबा कान्छ्यामा भेना।
म ठ्याक्कै
ए दाइ त जाने होइन र?
मङ्सिरको
ए ल
कहिले अरे? हुन्छ अब म मोबाइल नम्बर ल्याएको छु।
ल्याएको छैन कि।
निस्मा यहाँ भिडियो कहाँ जाने हो र?
ल हाम्रो गाउँको यो ठुलो स्वामीको रुख, पिङ खेल्ने स्वामीको रुख जमानाको त राम्रो। अनि कान्छो भाले चाहिँ उतातिर हेर्दै हुनुहुन्छ। ल हामी चाहिँ निम्तामा जाने टोलीहरू यसरी हिँड्दैछौँ। ल यो चाहिँ घुमान पोखरी है। ए घुमान पोखरी त माथि हो, यो के के भन्छ यसलाई? म चाहिँ धेरै वर्षमा आएँ यता। अनि अब चाहिँ म बिहेको निम्तो खान जाँदैछु। कान्छो बाबिरे मामा ए ओए खै त शान्ति फेरि खाएन, त भर्खरै आएको।
खाइयो भात
अब को को आएको तिमीहरू?
शान्ति
त्यसरी जाम्ला के अरे, राति भए पनि त्यसरी जाने क्या।
बसमा अब एकछिन। अब यो दिदीहरू कहिले बिहानी हो? ए हो, ए अहिले गरौँला। यहाँ कान्छा भाइहरूलाई उसलाई देखाइदिएको कि यहाँ यिनीहरू ग्रुप सङ्गीलाई। धेरै वर्षपछि गाउँमा बिहे खाएको के, बनाइदिएको
आन्टी आएको होइन र?
आन्टी उता। कस्तो लागेछ हाम्रो कान्छा बालाई धेरै सालपछि? रमाइलो लागेछ?
रमाइलो लाग्यो।
सबैलाई भेट्नुभयो?
अझै एक दुईजना चाहिँ भेट्न बाँकी छ।
अझ भेट्नु बाँकी छ? एकछिन बस्नुभयो भने भेटिनुहुन्छ।
ल,
कति त घर पनि गइसक्नु भयो होला। भेट्न रमाइलो लागेछ?
एकदम रमाइलो लाग्दैछ।
गाउँको बिहे रमाइलो हुन्छ क्या होइन? धेरै मान्छेसँग भेट भइन्छ। ल म फेरि कान्छी आमाको बनाइदिन्छु फेरि। केटीहरूले फेरि मेरो बनाइदिस् भन्ला चाहिँ तर्को बनाइरहेको होइन, मैले बजैको मेमोरी बनाइदिएको गाउँमा। बजैको गाउँमा बिहे खाएको धेरै सालपछि होइन बजेको। गाउँको बिहे नडराउ केटी हो, तिमीहरूको मन खिचेकै छैन। कस्तो लाग्यो कान्छी आमा गाउँको बिहे? रमाइलो छ? सबसँग टेक भेट होइन? ल खानुस् ल।